आजको भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। यदि तपाई पहिलोचोटि हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। एजर ट्युटोरियल यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भनेदेखि र तपाई यदि स्टुडेन्ट हुनुहुन्छ भने, क्लास 10 स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई धेरै यो मद्दत पुग्नेछ। यो इलेक्ट्रिक करेन्ट एन्ड सर्किट च्याप्टरबाट बुझाउने कोसिस गरिएको छ तपाईको निम्ति र आशा छ तपाईले फर्स्ट टु लास्ट यो भिडियोको अन्तसम्म तपाईले हेर्नुभयो भने आज केही कुरा तपाईले बुझ्नुहुनेछ। र स्टुडेन्टले धेरैचोटि नबुझेको कारण तीनवटा हुन्छ। एउटा हुन्छ स्किप गर्दै हेर्ने, अर्को हुन्छ इन्टरटेनमेन्टको रूपमा हेर्नुहुन्छ भने, अर्को हुन्छ तपाई अल्छीसरी हेर्नाले तपाईले यो लेसनबाट केही पनि बुझ्नुहुने छैन। यसैले गर्दा म तपाईलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईले आफूलाई विक सम्झिनुहुन्छ भने आज तपाईले यो भिडियोलाई फर्स्ट टु लास्ट तपाईले हेर्नुहोस् राम्रोसँग, तपाईले यहाँबाट धेरै बेनिफिट उठाउन सक्नुहुनेछ। ओके, आज हामी विशेष गरेर आजको टपिकमा हामी डिस्कस गर्नेछौँ पोटेन्सियल डिफरेन्स हो, relation of electric current with potential difference अनि रेजिस्टेन्स, यसको विषयमा आज हामी डिस्कस गर्नेछौँ। र इलेक्ट्रिक करेन्ट र पोटेन्सियल डिफरेन्समा के रिलेसन छ अनि फेरि चाहिँ इलेक्ट्रिक करेन्टको रेजिस्टेन्ससँग के रिलेसन छ, त्यो कुरालाई आज हामी डिस्कस गर्नेछौँ। र तपाईको अगाडि फेरि पनि यो सर्किट डायग्राम अथवा स्केमेटिक डायग्राम तपाईको अगाडि फेरि पनि म राखिराखेको छु र यो तपाईले राम्ररी अध्ययन गर्नुहोस्। र यहाँ एक दुईवटा इलेक्ट्रिक सर्किटमा तपाईलाई एक दुईवटा डिभाइस देखाइएको छ। सबभन्दा पहिलो इलेक्ट्रिक सर्किटमा सबैभन्दा पहिला ब्याट्री देखाउँदैछु। देब्रेपट्टि तपाईको प्लस साइन हुन्छ, यहाँ दाहिनेपट्टि माइनस साइन हुन्छ अनि यहाँनिर तपाईको दुईवटा ब्याट्रीको कम्बिनेसन भनेर तपाईले बुझ्नुहोस्। कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यो म तपाईलाई बुझाउन चाहन्छु। यहाँनिर अलिकति ठुलो भर्टिकल छ, यसले पोजिटिभ चार्ज, अनि सानो भर्टिकल छ त्यसले नेगेटिभ चार्ज बुझाउँछ। ठुलो भर्टिकल सानो र ठुलो भर्टिकल र सानो भर्टिकलले चाहिँ एउटा ब्याट्री बुझिन्छ भने यहाँ दुईटा ब्याट्री तपाईले देख्नुहुँदैछ। र यो सर्किट डायग्राम छ दुईटा ब्याट्रीको कम्बिनेसनको र तपाईलाई यहाँनिर एउटा ब्याट्रीमा कति भोल्ट छ त्यो चाहिँ मेन्सन यहाँ गरिएको छैन। यो आउँदो भिडियो तपाईले प्रतीक्षा गर्नुहोला। ओके, अब तपाईलाई अगाडिबाटै भनिसकेको छु, करेन्ट चाहिँ कन्डक्टरबाट लेफ्टबाट राइटपट्टि बग्छ भनेर अगाडि नै बताइसकिएको छ। र तपाईलाई यहाँनिर देख्नुहुँदैछ यो जुन चाहिँ यो प्रकारले यसरी हामी डायग्राम गर्छौँ, जस्तो बल्बको नक्सा हुन्छ त्यस्तै छैन, यो एउटा सिम्बोलिक डायग्राम हो, यसले बल्ब बुझाउँछ। बल्बको विषयमा बुझाउन त्यति नेसेसरी छ जस्तो लागेन, हामी सबैजनाले बल्ब देखेका छौँ, बल्बको काम के हो। तर यहाँनिर एउटा भी लेखिएको जुन चाहिँ एउटा सर्कल छ, यसले चाहिँ भोल्ट मिटर भनेर बुझाइन्छ। भोल्ट मिटर तपाईँले साँच्चीकै देख्नु भएको छ छैन, इन्टरनेटबाट तपाईँले सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर आजको डायग्राम अनुसार भोल्ट मिटरको काम के हो हामी त्यस विषयमा स्टडी गर्नेछौँ। र अर्को छ, अर्को सर्कलमा एमिटर र अर्को डायग्राममा छ प्लग की अथवा यो स्विच भनेर बुझिन्छ। ओके, अब एक एकवटा डिभाइसको फङ्सनहरू, यसको कामहरू के के हो, सर्किटमा यिनीहरूले के के काम गर्छ म त्यो तपाईँको अगाडि बुझाउँदैछु। फङ्सन अफ this device, अब जति माथि देखेको डिभाइसहरूको फङ्सन के के हो, के के काम गर्छ त्यो यहाँनिर म बताउँदैछु। एमिटर सर्किटमा यो प्रकारले देखाइन्छ। यतापट्टि नेगेटिभ, पोजिटिभदेखि भएर नेगेटिभतिर बग्छ भन्ने कुरा हामी बुझिन्छ।
र यो एउटा डिभाइस हो, यसले चाहिँ के गर्छ त, यसको काम के हो भन्दाखेरि चाहिँ यसले सर्किटमा करेन्ट कति छ त्यो नाप्ने काम गर्छ। त्यसको ठुलो कुरा केही पनि छैन, उसले बुझिहाल्नुहुन्छ। एउटा कुनै एउटा मेसिन हो है, एउटा डिभाइस हो, त्यसले चाहिँ एमाउन्ट अफ चार्ज, त्यो सर्किटमा चार्ज कति छ, करेन्ट कति छ त्यो नाप्ने काम गर्छ। अनि त्यसले जति रिडिङ दिन्छ एममिटरले दिएको त्यो रिडिङलाई चाहिँ एम्पियर भनेर चाहिँ यसको युनिट हो। मैले अगाडि पनि भनेको थिएँ, एउटा साइन्टिस्ट एन्डर मेरी एम्पियर, उसको नाममा यो युनिट राखिएको छ, क्यापिटल लेटर एले बुझाइन्छ। मतलब चाहिँ करेन्टको जब पनि हामी कुनै पनि नम्बर लेख्छौँ युनिट त्यसको पछाडिबाट ए लेख्नुपर्छ र unit of current is ampere, ठिकै छ। यो एममिटरलाई जहिले पनि हामीले कनेक्ट गर्नुपर्दाखेरि सिरिजमा कनेक्ट गरिन्छ र यो सिरिज भनेको चाहिँ के हो त्यसको विषयमा अर्को भिडियो तपाईँले वेट गर्नुहोला, प्रतीक्षा साँच्नुहोला, म अर्को भिडियोमा तपाईँलाई अपलोड गर्नेछु। र अब ग्याल्भानोमिटर पनि तपाईँले देख्नुहुँदैछ, एउटा सानो डिभाइस मैले यसरी बनाउने कोसिस गरेको छु। यो ग्याल्भानोमिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पनि करेन्ट नाप्ने डिभाइस नै हो। यो च्याप्टरमा अब त्यति यसको चर्चा नभए पनि अलिकति तपाईँलाई म बताइराखौँ। यसले चाहिँ एम्पियरभन्दा पनि सानो युनिट, एकदमै स्मल युनिट, कम्ती कम्ती करेन्ट नाप्नुको लागि चाहिँ यो डिभाइस हो। जस्तै मिली एम्पियर हुन्छ, अर्को हुन्छ माइक्रो एम्पियर हुन्छ। माइक्रो एम्पियर भनेको धेरै सानो कम्ती एम्पियरलाई 1 लाख टाइम डिभाइड गर्दाखेरि कति कम्ती हुन्छ, त्यति नै कम्ती कम्ती धेरै कम्ती इलेक्ट्रिसिटी अथवा एमाउन्ट अफ चार्जलाई नाप्ने यो डिभाइसलाई चाहिँ गाल्भानोमिटर भन्छ। ओके, म अगाडि बढ्दैछु है। भोल्टमिटर, भोल्टमिटरको जस्तै यसलाई चाहिँ प्याराललमा कनेक्सन गर्छ। जस्तै अब यो एउटा सर्किट भयो अनि यहाँनिर रेजिस्टेन्स भयो है, र यहाँनिर भोल्टमिटर अघि मैले तपाईँलाई माथि पनि देखाएँ, भीले डिनोट गर्छ, यसलाई प्याराललमा कनेक्ट गर्छ सर्किटमा कनेक्ट गर्नुपर्दा। र यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ पोटेन्सियल डिफरेन्स नाप्ने, भन्नु मतलब चाहिँ एउटा ब्याट्रीको एनर्जी कति छ त्यो नाप्ने होइन, नाप्ने भोल्ट नाप्ने भनौँ सिधा भाषामा भन्नुपर्दा। एउटा मेसिन मात्रै हो, ठुलो कुरा केही छैन है, तपाईँहरूले बुझिहाल्नुभयो। यहाँनिर डेफिनेसन पनि लेखिदिएको छु, to measure electric potential difference between two points in an electric circuit. उसले भोल्ट कति छ त्यो नाप्ने एउटा डिभाइस मात्रै हो। र म अगाडि बढ्दैछु अनि एक दुईवटा डेफिनेसन पनि तपाईँलाई राख्दैछु। त्योभन्दा अगाडि इलेक्ट्रिक सेल भन्नाले ब्याट्रीको विषयमा अघि मैले भन्दै थिएँ। सर्किट डायग्राममा तपाईँले यो जुन चाहिँ देख्नुहुँदैछ यसले ब्याट्री अथवा सर्किट डायग्राम जुन चाहिँ एउटा सेल भनेर बुझिन्छ। यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ सर्किटमा जुन चाहिँ पोटेन्सियल डिफरेन्सलाई मेन्टेन गर्नुपर्ने हुन्छ। जबसम्म ब्याट्री छ त सर्किटमा करेन्ट छ, ब्याट्री छैन सर्किटमा करेन्ट छैन। भन्नुको मतलब चाहिँ तपाईँले सम्झिनुहोस्, एउटा सर्किटमा बल्ब कति बेलासम्म बलेको तपाईँ चाहनुहुन्छ त्यति बेलासम्म नै ब्याट्रीले पोटेन्सियल डिफरेन्सलाई मेन्टेन गरिबस्छ। जब ब्याट्री डाई हुन्छ, ब्याट्रीमा एनर्जी खतम हुन्छ, बल्ब पनि बल्नु छोड्छ। भन्नुको मतलब चाहिँ जति पनि इलेक्ट्रिक सर्किटमा करेन्टहरू फ्लो हुनुहुन्छ सबै ब्याट्रीमा डिपेन्ड छ। The battery is a device that help to maintain potential difference across electric circuit अथवा कन्डक्टरमा कन्टिन्यू यसले इलेक्ट्रिक पोटेन्सियललाई मेन्टेन गरिबस्छ। बुझ्नुभयो है? ब्याट्रीको काम तपाईँले बुझिहाल्नुभयो। अब अझै अलिकति तपाईँलाई एलाबोरेट गरेर भन्नुपर्दाखेरि तपाईँको मोबाइलमा डिभाइस है, मोबाइल फोन छ तपाईँकोमा, तपाईँको मोबाइलमा ब्याट्री छ है, जबसम्म ब्याट्री छ है, ब्याट्रीमा तपाईँको एनर्जी छ तबसम्म तपाईँको मोबाइल चलिबस्छ। त ब्याट्री छैन तपाईँको मोबाइलको सबै सर्किट के हुन्छ, स्विच अफ हुन्छ। यो तपाईँले बुझिहाल्नुहुन्छ। तर एउटा एन्सर चाहिँ तपाईँले दिन सक्नुहुन्छ, name the device that help to maintain potential difference across the conductor भनेर तपाईँले एन्सर दिनुपर्छ।
ब्याट्री भनेर भन्नु भएन, ब्याट्री या थुप्रो छ भने ब्याट्रिस। ओके, र मैले यो पनि सकिसकेको छु, सबै डिभाइसहरूको काम के हो कसो हो सबै मैले बताइसकेको छु। र अब इलेक्ट्रिक करेन्टको अलिकति मैले अघिल्लो भिडियोमा तपाईँलाई यो मैले बताइसकेको छु र आज फेरि अलिकति डेफिनेसनलाई रिपिट गर्दैछु, रिक्याप फेरि सम्झना गराउनको लागि। अब इलेक्ट्रिक करेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि मैले पानीको, हावाको सबै इक्जाम्पलहरू दिएर होइन, जब हावा बग्दैछ भने हावाकै करेन्ट भनिन्छ, एयर करेन्ट, पानी बग्दैछ भने वाटर करेन्ट भनिन्छ भने चाहिँ अब इलेक्ट्रोन चार्ज अथवा इलेक्ट्रोनको जुन चाहिँ चार्ज हुन्छ त्यो बग्दैछ भनेदेखि इलेक्ट्रोनको नदी भयो नि त, इलेक्ट्रोनिक स्ट्रिम है, स्ट्रिम्स अफ इलेक्ट्रोन भनेको चाहिँ अब एउटा कन्डक्टिङ वायरमा चाहिँ त्यहाँ चाहिँ भित्र के बग्दैछ, इलेक्ट्रोन बग्दैछ, त्यसले गर्दा फ्लो अफ इलेक्ट्रोन। अब what is electric current? The streams of the electronic charge that flows across the conductor in unit of time. अब त्यो टाइमभित्र कति चार्ज बग्छ त्यसलाई इलेक्ट्रिक करेन्ट भन्छ। युनिट अघि नै मैले भन्दै थिएँ एम्पियर हो, एम्पियरमा नाप्छ। अनि 1 एम्पियर करेन्ट भनेको चाहिँ अब तपाईँले के बुझ्नुहुन्छ त? अघिको एउटा रिलेसनबाट चाहिँ यहाँनिर यो हेर्नुहोस्, जति पनि छ करेन्ट अब यहाँनिर 1 हो कि है, धेरै हो कि 2 हो कि, जति पनि छ करेन्ट, जति चार्ज हुन्छ नि जति पनि एउटा युनिट टाइममा त्यसलाई चाहिँ करेन्ट भनिन्छ भनेर। तर यहाँ चाहिँ अलिकति बुझ्ने गरी तपाईँलाई के भन्दाखेरि चाहिँ 1 एम्पियर करेन्टमा 1 एम्पियर करेन्ट भनेर के बुझ्नुहुन्छ तपाईँ? How can we answer भने चाहिँ 1 सेकेन्डमा चाहिँ नि 1 कुलम चार्ज हुन्छ भनेदेखि चाहिँ, फ्लो हुन्छ भनेदेखि चाहिँ एउटा युनिट एरियामा 1 कुलम चार्ज तपाईँको फ्लो हुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ 1 एम्पियर करेन्ट भन्छ। मैले अघिल्लो भिडियोमा पनि मेन्सन गरिसकेको छु र अगाडि बढौँ होला। अब पोटेन्सियल डिफरेन्सको पनि हामीलाई घरिघरि क्वेसन भइबस्छ, के होला के होला, अलिकति डेफिनेसन लेख्दैछु। Electric potential difference between two point is an electric circuit carrying some current as the work done to move unit charge from one point to the other. यो छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ कति चार्ज अब ब्याट्रीले रिलिज गर्छ हैन, ब्याट्रीले चार्ज जब रिलिज गरिसकेपछि चाहिँ त्यो कन्डक्टरमा जब ब्याट्रीले चार्ज रिलिज गरेपछि काम त हुन्छै हुन्छ। काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो सर्किट कति लामो छ, अब त्यो सर्किटभरि कति चार्ज फ्लो हुन्छ अन्त वर्क डन भएको त्यो चाहिँ काम भएको हो, के छैन। त्यसैले गर्दा चाहिँ work done and unit of charge, जति चार्जले चाहिँ कति काम हुन्छ त्यसलाई चाहिँ हामीले पोटेन्सियल डिफरेन्स भन्छ। पोटेन्सियल डिफरेन्स, अर्को चाहिँ डिफरेन्स भन्नाले एउटा भिन्नता, नेपालीमा भनौँ त भिन्नता, डिफरेन्स भनेको चाहिँ अब भिन्नता चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा लोडलाई तपाईँले दुईपट्टिबाट बराबरी ठेल्नुहोस्, त्यो भिन्नता भएन, किनभने बराबरी छ, नो डिफरेन्स, डिफरेन्स छैन, त्यो लोड कहीँ पनि मुभ हुँदैन। त तपाईँले एकपट्टि कम्ती ठेल्नुहोस्, अर्कोपट्टिबाट धेरै ठेल्नुहोस् एउटै ब्लकलाई। तपाईँले यहाँनिर एउटा नक्सा बनाइदिउँ होइन, यो हेभी लोड सम्झिनुहोस्। तपाईँले यताबाट धेरै ठेल्नुहुन्छ, धेरै फोर्स लगाउनुहुन्छ, धेरै न्युटन फोर्स लगाउनुहुन्छ, तर यता तपाईँले लेस न्युटन लगाउनुहुन्छ या 0 न्युटन लगाउनुहुन्छ, त यो ब्लक कता मुभ हुन्छ भने चाहिँ जतापट्टि एउटा फोर्स लागेको छ, जतापट्टि फोर्स कम्ती थियो त्यतापट्टि मुभ हुन्छ। त्यस्तै प्रकारले एउटा ब्याट्रीले पनि एकपट्टि positive charge, high positive charge, अर्कोपट्टि चाहिँ भेरी लेस नेगेटिभ चार्ज, अब very high negative charge create गरेकोले गर्दा धेरै डिफ्रेन्स हुन्छ, चार्ज एकपट्टि फ्लो हुन थाल्छ। र पोटेन्सियल डिफरेन्सको विषयमा मैले बताइदिएको छु। अनि यसको युनिट चाहिँ भोल्ट भनेर यो एउटा साइन्टिस्टको नाम अलेसेन्ड्रो भोल्टा भन्ने एउटा साइन्टिस्ट, उसको नामबाट चाहिँ यो भोल्ट भनेर उसको युनिट राखिएको छ, उसले बुझ्नुहुन्छ है। र अब यसको अलिकति 1 भोल्ट पोटेन्सियल इनर्जीलाई चाहिँ के सम्झिनुहुन्छ, यो कस्तो प्रकारले बुझ्नुहुन्छ, म मेरो प्रकारले तपाईँलाई बुझाउँदैछु है, तपाईँले बुझ्नुहुन्छ। वर्कको विषयमा वर्कको युनिट हुन्छ जुल होइन, वर्क डन भने डब्लु, डब्लु त वर्क डन हो, तर यसको आफ्नो युनिट चाहिँ हुन्छ जुल। जुल वर्क कति गर्यो भन्दाखेरि सोद्धाखेरि चाहिँ बताउँदाखेरि चाहिँ 1 जुल, 2 जुल, 3 जुल होइन, बढ्दै किलो जुलसम्म हुन्छ। त 1 जुल वर्क चाहिँ नि 1 कुलम चार्जले 1 जुल वर्क भयो भनेदेखि चाहिँ तपाईँले सम्झिनुहोस् 1 भोल्ट ब्याट्री मतलब 1 भोल्ट पोटेन्सियल इनर्जी भएको भनेर तपाईँले बुझ्नु पर्यो। अनि जेबाट जुल आउँछ, चार्जको चाहिँ चार्जको फर्मुलामा क्यू बुझाउँछ चार्जले भने यसको युनिट चाहिँ कुलम हो है। र क्यूले चार्ज अनि सीले कुलम भनेर बुझिन्छ। त्यसले गर्दा चाहिँ 1 कुलम चार्जमा 1 जुल वर्क चाहिँ 1 भोल्ट भनेर तपाईँले बुझ्नुहोस्। 1 भोल्ट भन्नाले त्यति बुझिन्छ है। अब रेजिस्टेन्सको विषयमा हुन्छ अर्को च्याप्टरमा तपाईँले बताइनेछ, तर अलिकति इन्ट्रोडक्सन भनौँ या तपाईँलाई अलिकति यसको परिचय चाहिँ दिइराखौँ। Resistance of conductor in a circuit भनेको चाहिँ अब एउटा सर्किटमा रेजिस्टेन्स पनि हुन्छ। यहाँ तपाईँले यो मेरो भिडियो मार्फत पहिलोचोटि सुन्दै हुनुहुन्छ होला, म तपाईँलाई बताउँदैछु है। रेजिस्टेन्स भनेको चाहिँ, रेजिस्टेन्स भन्नाले चाहिँ अब तपाईँको it is the property that resist the flow of the current in a conductor, it controls the magnitude of current. यहाँनिर लेखेको छैन, it controls the magnitude of current. अनि यसको एसआई युनिट चाहिँ कति हुन्छ, ओम हुन्छ, OHM ओम सिम्बल हुन्छ। यो प्रकारको तपाईँले ओम्सको सिम्बल हुन्छ। र अब तपाईँलाई रेजिस्टेन्स भनेको चाहिँ के हो भनेर मैले बुझ्ने गरी भन्नुपर्दाखेरिमा चाहिँ तपाईँले दुईवटा पाइप लिनुहोस्, एउटा पाइप चाहिँ अलिक ठुलो है, खुल्ला छ, त्यसमा पानी मजाले बग्छ होइन। तर अर्को पाइप पनि तपाईँले लिनुहोस्, त्यो पाइप चाहिँ टुक्रा टुक्रा बनाउनुहोस् अनि सानो सानो सकेटहरू लगाउनुहोस्। कुन चाहिँ पाइपमा धेरै पानी मजाले बग्नु सक्छ तपाईँले सजिलै भन्नु सक्नुहुन्छ नि होइन। जुन पाइप चाहिँ धेरै टुक्रा टुक्रा गरेको छ त्यसमा सानो सानो सकेटहरू लगाउनु भएको छ, त्यसमा पानी चाहिँ धेरै डिफिकल्टसँग फ्लो हुन्छ, धेरै मुस्किलले पानी फ्लो हुन्छ। त्यसको मतलब कुन चाहिँ पाइपमा रेजिस्टेन्स बेसी भयो भने चाहिँ जुन पाइपमा चाहिँ बेसी पानी राम्रोसँग बग्दैन त्यो पाइपमा चाहिँ रेजिस्टेन्स पुरा बेसी भयो, किनभने चाहिँ त्यहाँनिर धेरै सकेटहरू लगाएको छ अनि सकेटको साइज सानो सानो भएकोले गर्दाखेरि त्यो पानी राम्रोसँग बग्न पाउँदैन होइन। यसै कारणले गर्दा साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ पाइपमा चाहिँ त्यो पानी बग्नुको लागि पानीले फ्लो अफ वाटरलाई चाहिँ अब रेजिस्ट गर्ने डिस्टर्बहरू थुप्रो छ भन्नुको मतलब चाहिँ रेजिस्टेन्स भयो त्यो। त्यस्तै प्रकारले करेन्टको पनि एउटा रेजिस्टेन्स हुन्छ। त तपाईँले मेटेरियललाई चेन्ज गर्नुहोस्, कुनै मेटेरियल युज गर्दा धेरै करेन्ट फ्लो हुन्छ, कुनै मेटेरियल तपाईँले युज गर्नुहोस् त्यसमा कम्ती, त्यही ब्याट्री हो र कम्ती करेन्ट जान्छ। त्यसको मतलब के हो भनेर चाहिँ कुनै मेटेरियलमा चाहिँ रेजिस्टेन्स बेसी हुन्छ अनि कुनै मेटेरियलमा रेजिस्टेन्स कम्ती हुन्छ। रेजिस्टेन्स भन्नाले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जहिले पनि इलेक्ट्रिक फ्लोलाई चाहिँ भनौँ एउटा डिस्टर्बेन्स दिन्छ, त्यसले अपोजिट फोर्स दिन्छ, यसले के भनौँ फ्लो अफ करेन्टलाई चाहिँ अब्स्ट्रक्ट गर्ने काम गर्छ, त्यसलाई चाहिँ अपोज गर्ने काम गर्छ, बुझ्नु भएन। यसको मतलब अलिकति एकछिनमा बताउने छु। रेजिस्टेन्स भनेको तपाईँले बुझिहाल्नुभयो। भन्नु मतलब चाहिँ अझै मजाले बुझ्नु प्रकारले तपाईँलाई भन्नु भन्दाखेरि चाहिँ रेजिस्टेन्स चाहिँ करेन्टको चाहिँ दुश्मन पनि सम्झिनुहोस् है। जति बेसी रेजिस्टेन्स भयो त्यति करेन्टलाई फ्लो हुनुलाई धेरै असुविस्ता पर्छ। र यहाँ एसआई युनिट भनेर यहाँ लेख्दै गरेको छु। एसआई युनिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिस्टम इन्टरनेसनल है, तपाईँले यहाँसम्म बुझ्नुभयो। ओके, अब अलिकति आजको मेन लेसनमा अब आइपुगेको छु। आजको मेन लेसन चाहिँ के भन्दाखेरि चाहिँ अब relation of electric current with potential difference.
पोटेन्सियल डिफरेन्स र इलेक्ट्रिक करेन्टमा चाहिँ के रिलेसन रहेछ त भन्ने विषयमा यो ग्राफबाट म तपाईँलाई बुझाउँदैछु। यो ग्राफ हेर्दाखेरि तपाईँ नअतालिनुहोस्, सजिलो छ, म बुझाउँछु बिस्तारै बिस्तारै। र ग्राफको यहाँ दुईवटा एक्स एक्सिस र वाइ एक्सिसमा, अनि यो एक्स एक्सिसमा चाहिँ यसले चाहिँ के बुझाउँदैछ भने चाहिँ करेन्ट एक्सिस हो, यो करेन्ट इन एम्पियरमा, एम्पियर भयो हैन। अनि यतापट्टिको चाहिँ पोटेन्सियल डिफरेन्स भोल्टमा, यो चाहिँ पोटेन्सियल डिफरेन्स छ, यता चाहिँ करेन्टको ग्राफ तपाईँलाई बनाएर देखाइएको छ। अब यो ग्राफको नम्बरहरू यहाँनिर देखाएको छ। अब तपाईँलाई एउटा यो ग्राफलाई बुझ्नुको लागि म एउटा कुरा भन्दैछु, तपाईँले राम्रोसँग ध्यान दिनुहोस्। भोल्ट चाहिँ हामीले एउटा सर्किटमा कसरी बढाउन सक्छ भन्दाखेरि चाहिँ तपाईँले लिनुहोस् 6 भोल्टको एउटा ब्याट्री लिनुहोस्। त्यो 6 भोल्टको ब्याट्रीलाई तपाईँले एउटै मात्रै राख्नुहोस्, त्यो भरेसम्म 6 भोल्टै बसिरहन्छ सर्किटमा। र ब्याट्रीलाई तपाईँले थप्दै लानुहोस्, फेरि एउटै सर्किटमा ब्याट्री तपाईँले बढाउँदै जानुहोस्। दुईवटा ब्याट्री भयो भने तपाईँको 12 भोल्ट हुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँले भोल्ट चाहिँ ब्याट्री थपेर बढाउन सक्नुहुन्छ। र यो भोल्टलाई बढाउने तरिकाहरू धेरै छ र आजको लेसनमा चाहिँ हामी इलेक्ट्रिसिटी पढ्दा ब्याट्रीबाट पढ्यो भने हामीले सफिसियन्टली बुझिहाल्छौँ। जति हामीले भोल्ट बढाउँछौँ, ब्याट्री थप्छौँ, त्यति नै भोल्ट बढ्छ। र अब यहाँनिर भोल्ट बढ्दै गएको छ, यहाँनिर हैन, भोल्ट बढ्दै गएको छ। भोल्ट बढाउँदाखेरि करेन्ट पनि बढ्दै जान्छ भन्ने कुरा चाहिँ यहाँ यो ग्राफले बताउन चाहेको, बुझ्नु भएन। अब यो ग्राफले तपाईँले के बुझ्नुहुन्छ भने यहाँनिर भोल्ट कति छ, 0.4 भोल्टको करेन्ट हुँदाखेरि तपाईँको करेन्ट हुने रहेछ 0.1, ठिकै छ। अब यताबाट सोध्नु पऱ्यो भने तपाईँ 0.2 को करेन्ट तपाईँलाई चाहियो भने भोल्ट कति चाहियो भन्दाखेरि तपाईँले देखाइहाल्छ 0.8। यस्तो प्रकारले 1.2 भोल्टमा तपाईँको 1.2 भोल्टमा तपाईँको करेन्ट आउँछ 0.3। त्यस्तै प्रकारले 1.6 को भोल्ट आउँछ तपाईँको 0.4, 0.4। अब अझै तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ नि, ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले भोल्ट बढ्दै गएको तपाईँले देख्नुहुँदैछ नि, कम्ती बेसी बेसी बेसी, जति भोल्ट बेसी बढ्यो नि करेन्ट पनि त्यति नै बढ्दै गएको यहाँ देखिँदैछ। भनेपछि 0.4 भोल्ट हुँदाखेरि तपाईँको करेन्ट 0.1 छ, 0.8 हुँदा 0.2 गर्दाखेरि भोल्ट बढ्यो होइन, यहाँभन्दा अझै यहाँ बढेको देख्दैछौँ, बढाउँदै बढाउँदै लगेको नि त, भन्दाखेरि करेन्ट पनि त्यसरी नै एकोर्डिङली बढ्दै जान्छ, बुझ्नु भएन। अब यहाँनिर नम्बर कति छ त्यो अलिकति तपाईँलाई गरेर पनि देखाइदिउँ भनेर। यो सबै एन्सर निकाल्नको लागि रिलेसन अघि मैले तपाईँलाई बताउँदै थिएँ, volt equals to IR, volt equals to product of current and resistance, आरले resistance बुझिन्छ। अनि मेरो यो आफ्नो तरिका, तपाईँको आफ्नो तरिका कस्तो छ, म चाहिँ भर भनेपछि यसो गर्दा कहिले पनि बिर्सिँदैन, VIR भर, यो मेरो तरिका। र यसलाई तीन प्रकारको मोडिफाई गर्न सकिन्छ। कोही बेला तपाईँलाई करेन्ट निकाल्नु भनिन्छ, I equals to गर्नुहोस्। कोही बेला रेजिस्टेन्स निकाल्नु भनिन्छ, तपाईँले भी बाई I गर्नुहोस् होइन, आर इक्वल्स टु गरेर भी बाई I, यो एउटा इक्वेसन युज गरेर। अब म यो बिचको प्रयोग गर्दैछु है, प्रयोग गर्दैछु, अनि यो पनि प्रयोग गर्दैछु रेजिस्टेन्स। सबभन्दा पहिला चाहिँ हामीलाई रेजिस्टेन्स याद हुनु पर्यो है, रेजिस्टेन्स कसरी निकाल्ने भनेको चाहिँ अब भोल्ट कति छ, 0.4 छ, 0.4 छ, अनि करेन्ट छ 0.1।
अभियसली यो पोइन्टलाई हटाउँदाखेरि 4 ओम्स रेजिस्टेन्स आइहाल्यो। हामी यहाँबाट रेजिस्टेन्स पनि थाहा पाइहाल्यौँ रेजिस्टेन्सको फर्मुला हो। अब यहाँ करेन्टको फर्मुला निकाल्नु पर्दाखेरि चाहिँ हामीलाई यो यहाँको म एन्सर निकालिदिइहालौँ। भोल्ट यहाँ दिएको रहेछ 1.2, ठिकै छ, 1.2। हाम्रो आएको छ रेजिस्टेन्स 4, रेजिस्टेन्स 4। सो हुँदाखेरि सिधै यहाँ कति आउँछ, 4 3 जा, यहाँ 4 भन्दा सानो नम्बर भयो 0.0 गरेपछि 12लाई 2लाई यहाँ एनएक्स लगाउनु सक्छ, नम्बर 12 भयो, 12लाई 4ले डिभाइड गर्दा 4 3 जा 12। अच्छा, 1.2 हुँदाखेरि यहाँनिर आउने रहेछ 0.3 अम्पियर, 0.1 अम्पियर, 0.2 एम्पियर बढ्दै गयो। यस्तै प्रकारले तपाईँ आफै पनि यहाँनिर यही फर्मुला युज गर्नुहोस्। यो परेसम्म रेजिस्टेन्स एउटै हो, किनभने एउटा सर्किटमा जुन मेटेरियल युज गर्यो रेजिस्टेन्स भरेसम्म त्यही बसिरहन्छ नि त। चेन्ज रेजिस्टेन्समा चेन्ज आउँदैन, भोल्ट बढाउँदा करेन्टमा चेन्ज आउँछ। त्यसले गर्दा जुन कुरा चेन्ज आउँदैन त्यसलाई चाहिँ कन्सट्यान्ट भन्छ। यो डिस्कसमा हाम्रो रेजिस्टेन्स चाहिँ कन्सट्यान्ट छ अनि करेन्ट बढ्दै गएको छ। तपाईँ थप्दै लानुहोस्। अब यही फर्मुलामा तपाईँ यहाँनिर ब्ल्याङ्कको छ 2.8 छ होइन, यहाँ 2.8 हाल्नुहोस्, रेजिस्टेन्स 4 छ, डिभाइड गर्नुहोस्, यहाँ भएर नम्बर आइहाल्छ। त्यस्तै प्रकारले यहाँनिर पनि तपाईँले लाउँदै जानुहोस्, माथि भोल्टमा थप्दै जानुहोस्, कतिवटा हुन्छ करेन्ट आइहाल्छ। गर्दाखेरि जति भोल्ट बढाउँदै गयो करेन्ट त्यति बढ्दै जान्छ। अब स्पेसल रिलेसनमा म तपाईँलाई बताउँदैछु। यो एउटा सेन्टेन्स तपाईँले याद पनि गर्नुहोस्। Potential difference is directly proportional to the current flowing through the circuit. Current flowing through the circuit भन्नाले चाहिँ यहाँ डाइरेक्टली प्रपोर्सनल भन्ने कुरालाई म बताउनको लागि आज विशेष जोड दिइरहेको छु। डाइरेक्टली प्रपोर्सनल छ। पोटेन्सियल डिफरेन्स चाहिँ करेन्टसँग डाइरेक्टली प्रपोर्सनल भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो अघि हामीले माथि नै बुझिसकिहाल्यौँ, जति जति भोल्टेज बढायो करेन्ट त्यति बढ्छ भनेपछि तपाईँले भोल्टेज जति घटाउनुहुन्छ नि एकर्डिङली करेन्ट पनि त्यसरी नै घट्छ भन्ने चाहेको यो डाइरेक्टली प्रोपोर्सनल भन्नाले चाहिँ त्यो बुझिन्छ। यहाँ सेन्टेन्स एउटा थियो, the more volt the more current, the lesser the volt lesser the current. In the same way तपाईँले फेरि रेजिस्टेन्स र करेन्टको विषयमा पनि बताउँ। Current is inversely proportional to the resistance of a conductor. अब हेर्नुहोस्, करेन्टको कुरा आयो होइन, करेन्ट चाहिँ inversely proportional to the resistance भन्नाले यो के भनेको हो भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, अघि पनि मैले तपाईँलाई रेजिस्टेन्सको विषयमा भन्दै थिएँ, जति बेसी हामीले रेजिस्टेन्स बढाउँछौँ नि करेन्टमा, एउटा सर्किटमा जति रेजिस्टेन्स हामी बढाउँछ त्यति नै करेन्ट कम्ती हुन्छ भन्न चाहेको हो, होइन। अब यो सेन्टेन्सलाई तपाईँले फर्मुलामा इन्टरप्रेट कसरी गर्नुहुन्छ, मतलब ट्रान्सलेट कसरी गर्नुहुन्छ, म त्यो बताएर आजको लेसनलाई समाप्त गर्दैछु। हेर्नुहोस् है, भोल्ट is directly proportional भनेको चाहिँ यो आई मुनि भएको भए चाहिँ इन्भर्सली हुन्थ्यो, तर माथि नै लेखिएको छ न्युमेरेटरमा, त्यसले गर्दा डाइरेक्टली भन्छ यो। यहाँ हेर्नुहोस्, I current is volt is directly proportional to current हो। In the same way current is directly proportional to volt हो, किनभने यो चाहिँ माथि छ नि, यो डाइरेक्टली भन्छ। त अब करेन्टसँग तपाईँले रेजिस्टेन्स होइन, रेजिस्टेन्स मुनि छ, त्यस्तोलाई चाहिँ इन्भर्सली भन्छ। तपाईँले यो राम्रो बुझ्नुहोस्। आजको मुख्य लेसन नै यो हो, अरू चाहिँ सबै तपाईँलाई एउटा रिमाइन्डको लागि मात्रै गराएको हुँ। र आउँदो भिडियोमा तपाईँले पाउनुहुनेछ रेजिस्टेन्सलाई हामीले कसरी बढाउन सकिन्छ अनि कतिवटा फ्याक्टरले चाहिँ रेजिस्टेन्स बढ्छ घट्छ, यसको विषयमा हामी राम्रोसँग डिस्कस गर्नेछौँ। त्यस पश्चात तपाईँले सर्किट कनेक्सनको टाइपहरू पनि कति किसिमको हुन्छ त्यो पनि तपाईँले पाउनुहुनेछ र भिडियोलाई प्रतीक्षा साँच्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। Thanks for watching today.